दसैँको बेलामा नयाँ नोट छाप्ने नेपाल ब्याङ्कलाई कुन संस्कृतिले त्यो अधिकार दियो?
हजुर।
म छक्क परेको छु। खसी बोका किनेर मात्रै 70 करोड रुपियाँ, के अरे 7 करोड रुपियाँ चाहिँ उनीहरूले खर्च गर्छ, होइन?
हजुर।
कसले राज्यले खर्च गर्ने
राज्यले खर्च नगरेर कसले गर्छ? तपाईँको ओजीबाट दिन्छ तपाईँले?
होइन, म भन्दैछु त। यो गोरेबहादुर खपाकी उहाँ पनि त आदिवासी जनजातिकै एउटा चाहिँ नि पृष्ठभूमिबाट आउनुभयो। जस्तो उहाँले पनि समाज कल्याण मन्त्री हुँदाखेरि त चाहिँ राष्ट्रिय चाडै सम्झेर उहाँले राजाको हातबाट टिका लाउनु भएको छ। 1825मा इन्द्र जात्राको दिन पृथ्वीनारायण शाहले काठमाडौँ जित्या हो।
सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् न, फुलपाते बढाइ गर्नुभन्दा एक महिना अगाडिदेखि उनीहरूलाई त्यसको अभ्यास गराइन्छ।
त्योभन्दा अगाडि के यहाँका नेवारहरूले चाहिँ के टिका लाउँदैन थिए? हारदारी कुरा गर्ने
हजुर।
अभ्यास गराउँदाखेरि उसलाई चाहिँ कतिवटा चाहिँ गोली चाहिँ पड्काउँछ, लहरे बढाइ होइन, आफू खुसी बढाइ, कुनै के पटके बढाइ भनेर चाहिँ बढाइ फरक फरक बढाइ गर्छ। एउटा गोलीको कम्तीमा 1000 रुपियाँ दाम पर्छ। एक महिनाभित्र कति करोडको गोली खर्च गर्छ भन्नुहोस् त। हिन्दू धर्म संस्कृतिमा सेना प्रहरीको प्रयोग हुने, अरू चाडपर्वमा प्रहरी सेनाको प्रयोग नहुने, किन नहुने?
केही केही नियमहरू हुन्छन् त। होइन, त्यो त सेना प्रहरी भनेको कर्मचारी भनेको त सरकारको चाहिँ निकाय हो नि त। त्यो त सरकारले पनि निर्देशन दिनु पर्यो त।
सरकारले मात्र यो धर्म मान्ने कुरा छ त, अरू धर्म मान्नु पर्दैन सरकारले?
सरकार त अधर्मी भएको नि भएको धर्मै बेचेर खाइदिन्छ।
हो। बालबच्चाका आमाहरूलाई मैले निःशुल्क बिहान 7 बजीदेखि बेलुकी 7 बजीसम्म मैले यातायात सेवा दिन्छु।
हजुर।
त्यो भनेको मतलब म दसैँ मान्दिनँ, तैपनि मान्नेहरूलाई मेरो तर्फबाट सद्भाव र सहयोग हो।
हजुर।
र
2076 सालको नेपालको चाहिँ विजय दशमी दशैं चाहिँ हामी सङ्घारमा छौँ होइन। यो विषयमा बहस गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव तथा समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य अङ्काजी शेर्पाज्यू र यसै गरिकन राजनीतिक विश्लेषक तथा स्वतन्त्र नागरिक समूहका प्रवक्ता हुनुहुन्छ डिल्लीराम खनाल आज हामीसँग यो विषयमा बहस गर्नको लागि हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। हजुर, यहाँहरू दुवैजनालाई यो आजको बहसमा स्वागत छ।
धन्यवाद।
हजुर, म अङ्काजी शेर्पाज्यूबाट नै सुरुवात गर्न चाहन्छु। जस्तो कि यहाँले चाहिँ जनजाति आन्दोलनमा तपाईँ लाग्नु भएको छ, त्यो हिसाबले तपाईँ भन्नुहुन्छ कि यो दसैँ चाहिँ हाम्रो होइन, जनजातिहरूको होइन, हामीले चाहिँ यसलाई बहिष्कार गर्नुपर्छ र यो राष्ट्रिय चाड पनि हुँदै होइन भन्नुहुन्छ होइन अङ्काजी शेर्पाज्यू? यसलाई अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
मेरो दसैँ सम्बन्धी मेरो दुईवटा विमति र दुईवटा विश्लेषण छ। आम नेपालका अति हिन्दूवादी सञ्चार माध्यमहरूले दसैँ आउने बित्तिकै यसलाई नेपालीको महान राष्ट्रिय चाड भनेर सम्बोधन गरेको पाइन्छ।
हजुर।
र मैले के भन्ने गरेको छु भन्दाखेरि नेपालमा 120 जात जाति छन्, बहुभाषिक र बहुधार्मिक बहुसांस्कृतिक समुदायहरू छन्, जसले सबैले दसैँ मान्दैनन्। त्यसो गर्दाखेरि सबै नेपालीको महान चाड भन्ने बित्तिकै त म पनि त नेपाली हुँ, म त दसैँ मान्दिनँ, अनि मलाई चाहिँ दसैँ मेरो टाउकोमा थोपेर त हुँदैन।
हजुर। हजुर।
त्यस कारणले यसलाई नेपालीहरूको महान चाड भन्नुहुन्न। अर्को कारण के हो भन्दाखेरि यो दसैँ नेपालीले मात्रै होइन, नेपालमा बस्ने, काठमाडौँमा बस्ने भारतीय मूलका मान्छेले मनाउँछन्, अमेरिकादेखि लिएर भारतमा बसेका चाहिँ विभिन्न चाहिँ समुदायले मनाउँछन्।
हजुर।
भनेपछि यसलाई चाहिँ मेरो हिसाबले सञ्चार माध्यमले यसलाई चाहिँ हिन्दू धर्मावलम्बीहरूको महान चाड भन्नु उचित हुन्छ।
हजुर।
होइन, यो नेपालमा मनाइने भएको हुनाले यसलाई सम्पूर्ण नेपालीको महान चाड भन्ने हो भने हामी बौद्ध धर्मावलम्बीहरूले मान्ने लोसारलाई पनि महान चाड, महान राष्ट्रिय चाड भन्नु पर्यो नेपालीहरूको, शाक्यलाई उदौरी उबेर भन्नु पर्यो, यी जितिया छठ पर्वले भन्नु पर्यो।
हजुर।
त्यस कारणले मेरो खास विमति र मेरो खास विशेष विश्लेषण यही नै हो।
हजुर, खनालज्यू के भन्नुहुन्छ यो विषयमा? शेर्पाज्यूको अभिमत भर्खरै सुन्नुभयो यहाँले होइन, के छ तपाईँको?
अनि यस्तो छ, हरेक राष्ट्रमा जस्तो उहाँले नै भन्नुभयो नि त 120 जात जाति भन्नु, त्यसो होइन। हामी यो राष्ट्रमा 126 जात जाति छौँ र 123 भाषाभाषी छौँ। र समग्रमा के हुन्छ भन्दाखेरि हरेक राष्ट्रको एउटा चाहिँ राष्ट्रिय भाषा हुन्छ, एउटा राष्ट्रिय चाहिँ धर्म हुन्छ, एउटा चाहिँ राष्ट्रको चाड हुन्छ कि।
हजुर।
त्यो हुनाले अब यो विजय दशमी भन्नुभयो त्यसो पनि होइन। यो तपाईँको चाहिँ नि एकादशी द्वादशी यो त हरेक महिनामा जान्छन् नि, नवमी दशमी हरेकमा हुन्छन्। र यी सम्पूर्ण चाहिँ दशमीहरूको चाहिँ एउटा प्रतिमूर्ति भनेको सिंह हो। यो अहिलेको चाहिँ बडा दसैँ चाहिँ हो।
हजुर।
त्यसो भए हुनाले विजय दशमीलाई यसलाई यो अहिले यो महिनाको चाहिँ तपाईँको दसैँलाई विजय दशमी नभनेर हामी बडा दसैँ चाहिँ भन्ने गरौँ न, बडा दसैँ चाहिँ हो यो।
हजुर।
अब जहाँसम्म उहाँले भन्नुभयो अब हिन्दू अतिवादीहरूले थोपारे भन्ने कुरा गर्नुभएको छ, त्यस्तो होइन, थोपार्ने कुरो हुँदैन। जस्तो म सगरमाथा चढ्न गएँ, म एउटा सुन्न, म होइन, म पनि विगतदेखि नै भन्दैछु त, विगतदेखि नै तपाईँको चाहिँ सगरमाथा चढाउनु शेर्पाहरूको चाहिँ जुन गाइड गर्ने एउटा चाहिँ जुन कार्य छ नि त, अब अक्सिजन कम भएपछि मान्छे त्यहाँ अलिकति हलचल गर्न सक्दैन।
उहाँले विगतको कुरा गर्दै हुनुहुन्छ नि त। हजुर। हजुर।
अब शेर्पा समुदायले ल कोही छेत्री बाहुन नै चढ्न गएको छ, ए यो अक्सिजन लगा, लगाउनु पर्छ है भनेर यो नाकमा लगाइदियो भनेदेखि ए यो खाँदेको लादेको भन्न मिल्दैन नि त। सही कार्यको लागि त तपाईँको चाहिँ सहकार्य हो कि यो एउटा। र जुन जबरजस्ती लाद्ने भन्ने कुराहरू हुन्छन्, जस्तो उहाँकै अग्रज नेता हुनुहुन्छ नि तपाईँको चाहिँ यो गोरेबहादुर खपाकी, उहाँ पनि त आदिवासी जनजातिकै एउटा चाहिँ नि पृष्ठभूमिबाट आउनुभयो। जस्तो उहाँले पनि समाज कल्याण मन्त्री हुँदाखेरि त चाहिँ राष्ट्रिय चाडै सम्झेर उहाँले राजाको हातबाट टिका लाउनु भएको छ। त्यसै गरी चाहिँ मुस्लिम समुदायबाट मोहम्मद मोहसिन भन्ने जुन हुनुहुन्थ्यो मन्त्रीज्यू, उहाँ पनि त राजाको हातबाट टिका लगाउनु त यो धर्म आफ्नो ठाउँमा छ, जात एउटा कुरा भयो र राष्ट्रिय सिङ्गो राष्ट्रिय चाड एकताको सूत्रमा बाँध्ने कुरो चाहिँ चाडबाडले पनि गर्दो रहेछ भन्ने
हजुर हजुर, तपाईँले भन्नु खोजेको दसैँ चाहिँ बडा दसैँ चाहिँ तपाईँको विचारमा चाहिँ यो चाहिँ राष्ट्रिय चाड हो, के भन्नुहुन्छ शेर्पाजी तपाईँ यसमा?
राष्ट्रिय चाड हो। किन भन्दाखेरि हरेक जात जातिलाई एउटा एकताको सूत्रमा बाँध्ने काम गर्यो नि।
अब उहाँहरूको नस्ले सोच भनेको यसलाई भन्छ। उहाँले बोल्ने भाषा राष्ट्रिय भाषा हुने, उहाँले मान्ने धर्म राष्ट्रिय चाड हुने, होइन?
हजुर हजुर
उहाँका धर्म संस्कृतिलाई सबले मानिदिनु पर्ने, होइन?
हजुर हजुर
उहाँको चाहिँ हिन्दूका चाहिँ चाडपर्वहरूमा चाहिँ राज्य कोषको ढुकुटीबाट करोडौँ खर्च गर्ने, होइन? त्यो 30% मान्छेले पनि नमनाउने चाडपर्वमा चाहिँ 13-14 दिनको बिदा हुने, अनि आदिवासी जनजातिहरू, किराँतीहरू, मुस्लिमहरू, क्रिस्चियनहरू, बौद्ध धर्मावलम्बीहरू लगायत अन्य जाति समुदायले मान्ने चाडपर्वलाई चाहिँ एउटा तल्लो स्तरको एउटा चाहिँ दुईजना चाहिँ ट्राफिक व्यवस्थापन गर्ने, के अरे ट्राफिक पनि नदिने।
हजुर हजुर
तपाईँ शिवरात्रिको दिन तपाईँ हेर्नुहोस्, त्यहाँ 1700 चाहिँ के भन्छ सेनाहरू परिचालन गरेको हुन्छन्, हजारौँ चाहिँ के अरे शस्त्र प्रयोग हुन्छन्,
हजुर
त्यो दिन त सैनिक दिवस पनि हो नि, त्यसलाई नजोड्नु न।
जनबल प्रयोग हुन्छ। छोडिदिनुहोस् न, जेसुकै गरोस् न, पशुपति सैनिक दिवस त पशुपति हुँदैन नि।
हजुर हजुर।
हिजो पञ्चायतकालमा राजा महेन्द्रले एउटै भाषा एउटै भेष, होइन, प्राणभन्दा प्यारो छ, एउटै राजा एउटै देश प्राणभन्दा प्यारो छ भन्ने नारा जुन घोकाएको छ, त्यही नाराको निरन्तरता अहिलेको वर्तमान नस्लीय चिन्तन भएका पहाडे ब्राह्मण शासकहरूबाट यो लाद्ने काम भइराखेको छ।
अङ्काजीज्यू, जस्तो दसैँको सिलसिलामा कुराकानी हुँदाखेरि जनजाति समुदायका मान्छेहरूले पनि दसैँ मनाउने र रातो टिकाको ठाउँमा सेतो टिका लगाउने प्रचलन निकै देखिन्छ, यसमा के छ हजुरको अभिमत?
अब यो के अरे मदिरापान सेवन गर्न नदिने मान्छेलाई कसरी पिउँ भने चाहिँ खास राईहरूमा दसैँ सेतो टिका लाउने प्रसङ्गहरू चलेको छ किराँती धर्मावलम्बीहरू।
हजुर
के कुरा बुझ्नु पर्यो भन्दाखेरि किराँत सुन्नु, किराँती समुदाय त्यहाँ के भयो भन्दाखेरि त्यहाँका सामन्ती वर्गहरूलाई यहाँका हिन्दू राजाले के भन्यो भन्दाखेरि तिमीले मबाट शुभाङ्गी प्राप्त गर्छौ,
किराँती धर्म भन्दा नि किराँती सभ्यता भनौँ न, किराँत धर्म सभ्यता हो कि त्यो
हजुर
तिमीलाई मैले किपटको चाहिँ अधिकार दिन्छु, तिमीले मेरो हातबाट टिका थाप्नु, तिमी गाउँमा गएर सबैलाई चाहिँ उर्दी जारी गरेर तिम्रो हातबाट टिका लाउनु। हेर्नुहोस् है,
हजुर
अब एउटा सामन्ती राजाबाट अख्तियारी पाएपछि त्यो मानिसमा ऊ आफै त्यो गाउँको राजा भयो। सबै लामा लस्कारबाट चाहिँ के भन्छ के अरे सुँगुरका पाठा होइन, खसी बोका लिएर चाहिँ त्यो चाहिँ सुभाङ्गी पाएका ती चाहिँ के भन्छ पगडी पाएका चाहिँ ती सामन्ती चाहिँ परिवारहरूमा दसैँ टिका लाउन सुरु गरे। दसैँ टिका पूर्वका किराँती समुदायमा त्यसरी भयो। पश्चिममा मगर र चाहिँ गुरुङहरूको बिचमा मगर र गुरुङहरू अधिकतम पृथ्वीनारायण शाहका सेनाहरू थिए। जसले घरमा दसैँ मनायो उसको चाहिँ प्रमोसन हुने, जसले दसैँ मनाएन उसको पदोन्नति नहुने, प्रमोसन नहुने।
होइन।
हजुर
पृथ्वीनारायण शाहभन्दा अगाडिदेखि नै दसैँको परम्परा नेपालमा छ, त्यस्तो कुरा गर्न मिल्दैन।
र त्यो प्रमाण सुन्नुहोस् न, सुन्नु प्रमाण, त्यो प्रमाणको स्वरूप उनीहरूलाई के आदेश दियो भन्दाखेरि जसले घरमा दसैँ मनाइयो, जसले मार हान्यो, उसले चाहिँ त्यो आलो रगतमा दुईटा हत्केला चोपेर बित्तिकै ढोकाको दायाँ र बायाँ छाप लाउनु सुन्नुहोस्, आखिर जसले सुरु गर्यो भने त्यही हिन्दूवादी राज्य सत्ताले थोपरेको नियम न हो, त्यस्तो गरे।
त्यो चन्द्र शमशेरको पालामा सुरु गरिएको है फेरि
त्यसपछि आएर तामाङ र शेर्पाहरू होइन, अब यहाँ चाहिँ काठमाडौँको नेवारहरू होइन, र मैले तपाईँलाई भनेँ नि होइन, तर्साएर भए पनि उनीहरूले चाहिँ त्यो जबरजस्ती लादिए।
हजुर
कतिसम्म
होइन। 1825मा इन्द्र जात्राको दिन पृथ्वीनारायण शाहले काठमाडौँ जित्या हो।
सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् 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 सुन्नुहोस्, नेवारले कालो टिका लाउँछ, रातो टिका लाउँदैन, त्यो कुरा तपाईँले बुझ्नु।
त्योभन्दा अगाडिदेखि यहाँका नेवारहरूले चाहिँ के टिका लाउँदैन थिए? हालदारी कुरा गर्ने निधारमा मात्र होइन, नेवारहरूले त यहाँ यता पनि लाउँछन्, हामीले देखेका छौँ, लाउँछन् कालो टिका, रातो टिका
हजुर
यो टिका म सुन्नु न, टिकाको के अरे रङमा पसेर म यो हाम्रो चाड हो होइन भन्ने पक्षमा छुइनँ।
निधारमा पनि यहाँ पनि।
र दसैँ नितान्त रूपमा लिम्बुवान र किराँतमा कसरी फैलाइयो, तमुवान र मगरातमा कसरी फैलाइयो र शेर्पाहरूलाई कसरी फैलायो। अब मुस्ताङको राजा नाम चाहिँ जिग्मे प्रबल विष्ट लेख्छ, जब ऊ विष्टै होइन,
जिग्मे प्रबल विष्ट, विष्ट त पद हो नि त, थर कहाँ हो विष्ट?
होइन जेसुकै होस् कि उसको थर भए पनि पद हो, विष्ट होइन, ऊ त राजा हो, होइन?
सुब्बा थर हो त, पद पो हो त सुब्बा त।
सुन्नु न, त्यस कारण म के भन्छु, जेसुकै होस् न, मैले भने नि यो नस्लीय चिन्तनबाट ग्रसित शासकहरूले अघि नै मैले भने थोपरेका, हिन्दूकरण गरिएका र भाषिकरण गरिएका र सांस्कृतिकरण गरिएका, यसको परिणाम अहिलेसम्म हाम्रो नेपालमा मानिसहरू आफ्नो असली धर्म के हो, आफ्नो असली संस्कृति के हो बिर्सेर अहिले पनि रणभूलमा छ।
हजुर।
किन भन्दाखेरि इतिहासमा त यो कुरा लेखिएको छैन।
शेर्पाजी, यो विषय भन्दा पनि खास गरिकन अहिले हामी दसैँको जुन बहस भइरहेको थियो र जनजाति समुदायमा चाहिँ एउटा के पनि देखियो भने पछिल्लो समयमा जनजाति नेताहरू जो आन्दोलनमा लागेका मान्छेहरूले दसैँ बहिष्कार गर्न अरूलाई उकास्ने होइन, अनि विगतमा चाहिँ उहाँले पनि भन्नुभयो गोरेबहादुर खपाङ्गी प्रविधिका मान्छेहरू जो चाहिँ आफू सत्तामा पुगेपछि चाहिँ राजाको हातमा दसैँको टीका थाप्न जाने होइन, त्यो खालको प्र्याक्टिस पनि देखियो। यसलाई के भन्नुहुन्छ तपाईँ?
किन बिचको कुरा हो? हेर्नुहोस्,
किनभने सबैभन्दा धेरै यो दसैँ बहिष्कार गर्नुपर्छ भनेर आवाज उठाउने मध्येमा गोरेबहादुर खपाङ्गी अवश्य पर्नुहुन्थ्यो।
विश्व त्यसमा कुनै विमति छैन।
हजुर
गोरेबहादुर खपाङ्गीजीले, गोपाल गुरुङजीले आदिवासी जनजातिहरूमाथिको उत्पीडनका मुद्दाहरू जुन ढङ्गले उक्काउनु भयो नि, त्यो ऐतिहासिक एउटा अभियान हो।
हजुर
तर दुःखको कुरा के छ भने अन्तिम क्षणमा गोरेबहादुर खपाङ्गीजीको अन्तिम जीवनकालमा चाहिँ उहाँले जुन कुरामा उहाँ टिक्नुपर्ने थियो त्यो कुरामा उहाँ टिक्नु सक्नु भएन।
हजुर
किन टिक्नु सकेन भन्दाखेरि त्यही त हो, मान्छेलाई सबैलाई पदको प्रलोभन हुन्छ होइन, कि अभियन्तालाई त्रास देखाइन्छन्, ज्यान मार्ने चाहिँ धम्की, ज्यान सिद्धाउने धम्कीले उसलाई अभियन्ताबाट विचलित बनाउन खोज्छन्, कसैले उसलाई प्रलोभन दिएर फसाउन खोज्छ।
हजुर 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 हजुर
त्यस कारणले अब गोरेबहादुर खपाङ्गी प्रलोभनमा फसेर आफ्नो मुद्दालाई एउटा विसर्जन गर्ने अवस्थामा पुर्याएका एउटा अभियन्ता हुन्।
अनि काले राई चाहिँ शैलेन्द्र बज्राचार्य चाहिँ
अब त्यस्तै गरेर चाहिँ हाम्रो सुभाष नेम्बाङजी, पृथ्वी सुब्बा गुरुङ, जसले पहिलो संविधान सभामा जनजातिको पक्षमा त्यस्तो सशक्त आवाज उठाएका त्यस्ता अभियन्ताहरूलाई पनि पार्टीले उनीहरूलाई विभिन्न प्रलोभन, कसलाई मुख्यमन्त्रीको प्रलोभन, कसलाई पुनः सभामुखको प्रलोभन, कसैलाई राष्ट्रपतिको प्रलोभन दिएर ती मुद्दाहरूलाई चाहिँ एउटा चाहिँ निस्तेज पार्ने प्रयत्नहरू हुन्छ।
हजुर हजुर
त्यही कारणले अभियन्ता अन्ततगत्वा अभियन्ता कहाँ को कहलिन्छ भन्दाखेरि कुनै त्रासबाट चाहिँ के अरे त्रसित नभइकन, कुनै प्रलोभनमा नफसिकन जीवनको अन्तिम कालखण्डसम्म आफूले उठाएको मुद्दामा जो अडिन्छन् तिनीहरू सच्चा अभियान, जस्तै Mahatma Gandhi, Abraham Lincoln, Nelson Mandela, यस्ता खालका महान अभियन्ताहरू विश्वमा हाम्रो सामु छन् कि कुनै पनि प्रतिकूल अवस्थामा पनि र कुनै पनि अनुकूल अवस्थामा पनि उनीहरू आफ्नो मुद्दादेखि विचलित नभएर सदा सर्वदा उठाइराखे।
हजुर हजुर हजुर
त्यही कारणले म भन्छु हामी अभियन्ताको काम त्रसित भएर अथवा प्रलोभित भएर चाहिँ नि हामीले उठाउँदै आएका मुद्दाहरूलाई विसर्जन गर्नु त्यो हाम्रो अधर्म हो।
हजुर
तपाईँलाई दसैँको बेलामा यो के अरे सरकारी गाडीहरूको लागि मात्रै कालो खसी चाहिँ बलि दिन्छ नि। तपाईँ भन्नुहोस् नेपालमा कतिवटा मन्त्रालय छन्, त्यसका कति विभाग छन्, त्यसका जिल्ला शाखा कति छन्, एउटा मोटरसाइकललाई पनि बलि चाहिँ चढाउने चलन छ। खसी बोका किन्दा मात्रै 70 करोड रुपियाँ, के अरे 7 करोड रुपियाँ चाहिँ उनीहरूले खर्च गर्छ होइन।
हजुर
कसले राज्यले खर्च गर्ने
राज्यले खर्च नगरेर कसले गर्छ? तपाईँको ओजीबाट दिन्छ तपाईँले?
होइन, म भन्दैछु त हो, यो फजुल खर्च बन्द गरौँ भन्नुहोस् न।
आरएनएसी सुन्नुहोस् न, आरएनएसीको प्लेन जुन एउटा आधुनिक विमान
हजुर
अब बोका काटियो त्यहाँ एयरपोर्टमा।
हो, त्यसको आधारमा त्यहाँ बोका काटेर त्यसको पूजा गरिन्छ होइन।
हजुर
सुरक्षित त त्यहाँबाट त हुँदैन नि। त्यस कारणले हिन्दू धर्मका नाममा राज्यको ढुकुटी खर्च गर्ने, हर्ष बढाई सेना प्रहरीलाई तपाईँ भन्नुहोस् न, यो यहाँ अहिले
त्यसो भनेदेखि त अर्जुनजी अङ्काजी
हजुर
फुलपाती सुन्नुहोस् न, सुन्नुहोस् न, फुलपाती बढाएको सुन्नुहोस् न, फुलपाती बढाएको छोड्नुहोस् न, मेरो कुरा सुन्नुहोस्, फुलपाती बढाएको दिन
शेर्पाकै कुरालाई आधार मानेर भन्नुपर्दाखेरि यो सरकारलाई मुद्दा हाल्नु, मुद्दा लाग्छ, मुद्दा हाल्नुहोस् त।
कस्तो मुद्दा लाग्छ भन्नुहोस्?
धर्ममा निरपेक्षता रहने, अनि तपाईँको चाहिँ हिन्दू धर्म संस्कार संस्कृतिको अनुसार चाहिँ प्लेन ल्याउँदाखेरि बोकाको बलि दिने, अहिले तपाईँको चाहिँ मन्त्रालय राज्य त धर्म तटस्थ भइसकेको छ नि त, अनि यो धर्मलाई खर्च गरिदिने त्यो धर्मलाई गर्ने त्यस्तो हुँदै हुँदैन। अनि संविधानको चाहिँ संरक्षक राष्ट्रपति भन्ने, अनि कहिले चाहिँ तपाईँको चाहिँ नि भोटे जात्रामा गइदिने, कहिले इन्द्र जात्रामा चाहिँ गइदिने, यो हुँदैन नि त।
हजुर
तटस्थ भएपछि त हरेक धर्मको चाहिँ के भयो त अभिभावक राष्ट्रपति भयो।
हजुर
अनि कसैलाई काखा कसैलाई पाखा त गर्न मिल्दै मिल्दैन नि।
अब तपाईँको हेर्नुहोस् है, अब नेपालका सेनाहरू
धर्ममा तटस्थ भइसकेको एउटा संस्था कसरी
हजुर
यहाँ नेपालका चेलीहरू बलात्कारमा परेका छन् होइन,
चाहिँ त्यहाँ जान्छ?
हजुर
सीमाहरू चाहिँ सुरक्षित छैनन्।
हजुर
अनि नेपालका सेना के गर्छन् भन्दाखेरि टुड्खेलमा बसेर दसैँको नाउँमा उसले फुलपाती बढाइ गर्छ। फुलपाती बढाइ गर्नुभन्दा एक महिना अगाडिदेखि उनीहरूलाई त्यसको अभ्यास गराइन्छ।
हजुर।
अभ्यास गराउँदाखेरि उसलाई चाहिँ कतिवटा चाहिँ गोली चाहिँ पड्काउँछ, लहरे बढाइ होइन, आफू खुसी बढाइ, कुनै के पटके बढाइ भनेर चाहिँ बढाइ फरक फरक बढाइ गर्छ। एउटा गोलीको कम्तीमा 1000 रुपियाँ दाम पर्छ। एक महिनाभित्र कति करोडको गोली खर्च गर्छ भन्नुहोस् त। हिन्दू धर्म संस्कृतिमा सेना प्रहरीको प्रयोग हुने, अरू चाडपर्वमा प्रहरी सेनाको प्रयोग नहुने, किन नहुने?
केही केही नियमहरू हुन्छन्। त होइन, त्यो त सेना प्रहरी भनेको कर्मचारी भनेको त सरकारको त निकाय हो नि त, त्यो त सरकारले पनि निर्देशन दिनु पर्यो त।
सरकारले मात्र यो धर्म मान्ने कुरा छ त, अरू धर्म मान्नु पर्दैन सरकारले।
सरकार त अधर्मी भएको नि भएको धर्मै बेचेर खाइदिइसक्यो।
हो, त्यसका
शेर्पाज्यू, अब एकछिन हामी चाहिँ खास गरिकन दसैँको बहसमै छौँ र यही क्रममा म यहाँलाई फेरि शेर्पाज्यूतर्फै आउन चाहन्छु। दसैँ जुन बडा दसैँ अहिले जुन छ, म हाम्रो अब खनालज्यूले भनेअनुसार राष्ट्रिय चाड हो, तपाईँ त्यो मान्नुहुन्न। यो चाड चाहिँ कसरी नेपालमा चाहिँ आयो तपाईँको विश्लेषणमा?
मेरो एउटा राम्रो तर्क के भन्दाखेरि दसैँ नेपालमा आएका आयातित चाड हो।
हजुर।
तपाईँ भन्नुहोस्, दसैँका चाहिँ चाडपर्व संस्कृतिसँग जोडेका सम्पूर्ण देवी देवता होइन, नवदुर्गा, दुर्गा माता भन्छ नि, महिषासुरको कथा आउँछ।
हजुर। हजुर।
यो नेपालको कुनै भूभागसँग यसको सम्बन्ध छ?
हजुर।
कतिवटा पत्रकारहरू भन्छन् कि आज यो आदिमकालदेखि नै चलिआएको संस्कृति हो भनेर।
हजुर।
नेपालमा दसैँ भनेको आयातित चाडपर्व हो।
हजुर।
सबै जात जातिले आफ्नो चाडपर्व भन्छन्। उहाँहरूले दसैँको जति व्याख्या गर्नुहुन्छ नि, खसहरूले मष्ट पूजा मान्दछन्।
हजुर।
त्यो मष्ट पूजा सायद दसैँभन्दा पनि भव्य रूपले मनाउँछन्, तर कुनै मिडियाले त्यो मष्ट पूजाको काहीँ पनि उल्लेख गर्दैन। किन भन्दाखेरि त्यो गर्ने बित्तिकै त उहाँको चाहिँ त्यो दसैँ मान्नेको सङ्ख्या त वात्तै घट्ने भयो।
हजुर। हजुर।
त्यस कारण नेपालका अति हिन्दूवादी मिडियाहरूको यो चलखेल होइन छन्। जस्तै अब यहाँ लोसारमा तपाईँको टुडीखेलमा हेर्नुहोस् न, गुरुङले छुट्टै, तामाङले छुट्टै, शेर्पाहरूले छुट्टै, मगरहरूले माघे सङ्क्रान्ति होइन, यस्तो साकेला उधौली उभौलीमा यत्रो मान्छे देखिन्छ।
हजुर।
त्यो मान्छे त्यत्रो जनसागरको चाहिँ काहीँ समाचार सम्प्रेषण हुन्न। यदि बाध्य भएर चाहिँ ल्याउनु पर्यो भने आउँछन्, अनि त्यो बिचमा एउटा चाहिँ राम्रो चाहिँ सुन्दरी एउटा केटीको फोटो भोलि कान्तिपुरले निकाल्छन् समाचारमा।
हजुर। हजुर।
त्यत्रो जनसागर दिँदैनन्। अनि 5जना बाहुन बसेर दसैँको चाहिँ टिका लगाएको चाहिँ भोलि चाहिँ कान्तिपुरको हेडलाइन न्युज बनाएर देखाउँछन्। भनेपछि यहाँका सञ्चार माध्यमहरू अति हिन्दूवादी सोच, नष्ट, अघि नै मैले भने नष्ट चिन्तनबाट ग्रसित छन्। नेपालमा मनाइने विभिन्न प्रकारका चाडपर्व मध्येमा दसैँ एउटा हो जुन सबै नेपालीले मान्दैन।
हजुर।
त्यसकारण मेरो भनाइ चाहिँ के भन्दाखेरि कि दसैँलाई नेपाल र नेपालीको महान राष्ट्रिय चाड हो भने यहाँ मनाइने सबै धर्मलाई मान्नु पर्यो, त्यसै भन्नु पर्यो।
हजुर।
होइन भने जसले चाहिँ दसैँ मान्छन् उसलाई भन्नु पर्यो। त्यो भनेको दसैँ सबभन्दा राम्रो सम्बोधन के हुनसक्छ भने हिन्दू धर्मावलम्बीहरूको महान चाड भन्नु उचित हुन्छ भन्ने मेरो आफ्नो विश्लेषण र तर्क हो।
हजुर। हजुर। त्यो यही सिलसिलामा जस्तो हिन्दूहरूमध्ये पनि त सबैले त मान्दैन, विशेष गरी तराईवासीहरूले त अब दसैँ मान्ने टिका लगाउने चलन छैन नि त, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
ठिक छ, अब त्यसलाई कसरी चाहिँ हामीले परिभाषित गर्न सक्छ त्यतिर पनि जानु पर्यो। अब सबभन्दा मलाई दुःख लाग्छ, नेपालका पहाडे ब्राह्मणहरूले प्रत्येक धर्म संस्कृतिलाई आफ्नो शासन सत्तालाई मलजल गर्ने गरेर त्यसलाई प्रयोग गरेको पाइन्छ।
हजुर।
त्यो धर्म संस्कारको एउटा मर्मलाई नै बिर्सिएर तपाईँ हेर्नुहोस् त, तराई इभन हाम्रो तराईमा चाहिँ अब दसैँ मनाएको छ, दुर्गा भवानीको चाहिँ प्रतिमूर्ति चाहिँ स्थापना गर्छन्, त्यहाँ चाहिँ 15औँ दिनसम्म नैवेद्य चढाएर चाहिँ पाठ पूजा गरेर त्यसका कथाहरू चाहिँ युवाहरूलाई सुनाउँछन्।
हजुर।
अब हाम्रो त यहाँ त दसैँ आयो मासु भात खाने, तिहार आयो सेलरोटी खाने, तिज आयो दर खाने, अनि चाहिँ असारको चाहिँ 15 आयो दही चिउरा खाने।
हजुर। हजुर।
खालि पहाडे ब्राह्मणहरू जिन्दगीमा खानै नपाएको जस्तो खाने बाहेक अरू केही कुरा गर्दैन।
हजुर।
इभन हिन्दू धर्मका रियल धर्म संस्कृतिका कुराहरू बालबच्चालाई पनि सिकाउँदैनन्।
उहाँहरू भोकमा बस्नुभयो।
हजुर।
तिहार आयो चाहिँ जहाँ घरमा बसेर चाहिँ खसी काटेर जाँड रक्सी खाएर चाहिँ तास जुवा खेल्ने चाहिँ संस्कार सिकाउँछन्।
हजुर।
होइन भने तराईका के अरे उस भनौँ न हाम्रा संस्कृतिलाई मान्ने हो भने त्यहाँ पनि हिन्दू धर्मावलम्बीहरू छ नि त। उनीहरूले दुर्गा भवानीको प्रतिमूर्ति स्थापना गर्छन्, नैवेद्य चढाउँछन्, एकदम के अरे शाकाहारी चाहिँ भोजन सेवन गरेर पूजा गर्छन् र त्यसको चाहिँ गाथा नवदुर्गाका कथाहरू चाहिँ युवाहरू सुनाउँछन्।
हजुर। हजुर।
यस्तो खालको संस्कारलाई असाध्यै आफ्नो स्वार्थ सिद्धको चाहिँ एउटा उपयोगको रूपमा चाहिँ लगेका छन्।
हजुर।
त्यस कारण म त हाम्रो खनालजीलाई पनि भन्छु, तपाईँ जस्तो एउटा नागरिक अभियन्ताहरूले धर्मभित्र भएका यो विभेदका कुराहरू होइन, इभन हिन्दू धर्म संस्कृतिलाई प्रत्येक शासकले आफ्नो चाहिँ अब तपाईँ भन्नुहोस् न खनालजी, पृथ्वीनारायण शाहको मूल दरबार भनेको गोर्खा,
हजुर।
हजुर।
र दसैँको फुलपाती कहाँ भित्राउनु पर्छ भन्दाखेरि आफ्नो घरभित्र, मूल घरमा भित्राउने नि। गोर्खाबाट ल्याएको फुलपाती गोर्खाबाट चाहिँ तल चाहिँ थानकोटसम्म मगरलाई बोकाउने, अनि त्यहाँ थानकोटबाट यता चाहिँ बाहुन पण्डित लगेर कर्मचारीको लावा लस्करमा तोप पड्काउँदा ल्याएर नेवारहरूको आदिम थलोमा यो टुडीखेलमा फुलपाती बढाइ गर्नुको इतिहास र धर्म संस्कृतिसँग के सम्बन्ध छ मलाई बताउनु पर्यो नि त।
हजुर।
त्यो त पृथ्वीनारायण शाहले यहाँको नेवारहरूलाई नाङ्लो ठटाएर हात्ती तर्साउने भने जस्तै यो बन्दुक पड्काएर नेवारहरू तर्साएको न हो।
हजुर।
होइन भने गोर्खाको फुलपाती यहाँ लाउनु पर्ने अर्थ के? कि नुवाकोटमा लानु, किन उसको जाने पृथ्वीनारायण शाहको जाने अर्को एउटा जाने दरबार नुवाकोट पनि हो।
हजुर। हजुर।
होइन भने गोर्खाको फुलपाती गोर्खामै लगेर त्यही नै हर्षबाट त्यही गर्नु पर्यो। यहाँ काठमाडौँमा ल्याउने काम छैन।
कुरा यसो हो, तर्क गरौँ होइन, सही ढङ्गले तर्क गरौँ, व्याख्या पनि त्यसरी नै गरौँ। जस्तो उहाँको मैले एउटा के कुरामा चाहिँ सहमति जनाएँ भने नि, जस्तो अहिले यो जुन चाडबाडको नाममा
हजुर।
मासु भनेको छ, रक्सी भनेको छ होइन, एउटा विकृति भयो दसैँ कि। यो विशेष गरी खास चाहिँ नि ब्राह्मणहरूले पनि आफ्ना सन्तान दर सन्तानहरूलाई राम्रो संस्कार दिनुको साटो जुवा तास जाँड रक्सी भन्ने कुरो उहाँले सत्य बोल्नु भएको छ, तर सबैले होइन, केहीले गरेका छन्, कुरा बुझ्नु भएन।
हजुर।
यो चाहिँ हाम्रो चाहिँ भावी पुस्ताले पनि राम्रो संस्कार चाहिँ सिक्दैन। जहाँसम्म तराईका हिन्दूहरूको जुन उहाँले कुरा गर्नुभयो त्यो पनि एक किसिमको सत्य नै हो। चण्डीपाठ पढाउने होइन, त्यो देवी भागवतहरू लगाउने आदि, त्यो त पहाडतिर पनि हुन्छ, फेरि नहुने होइन। त्यो कस्तो हुँदो रहेछ भनेदेखि तपाईँको चाहिँ नि हेर्नुहोस् अर्जुनजी, जस्तो हिन्दूहरूको सङ्ख्या त तपाईँको चाहिँ नि भारतमा पनि व्यापक छ नि त। अब त्यहाँ हिन्दूमा पनि तपाईँको एउटा वैष्णव समुदाय छ, हामी शैव भन्छौँ। अब त्यतातिरको चाहिँ नि हिन्दूहरूले यो माछा मासु खाँदैनन् कि, रक्सीको त हिसाबै भएन।
हजुर।
अब नेपालका हिन्दूहरूले खान्छन् अरे माछा मासु यो जाँड रक्सी भन्दाखेरि उनीहरू पत्याउँदै पत्याउँदैन, छाँगाबाट खस्छन्, त्यस्तो पनि हुन्छ भन्ने कुरा भयो।
लगभग हामी आजको बहसको अन्त्यतिर पनि छौँ। म अङ्काजी शेर्पाज्यूतर्फ आउन चाहन्छु। खास गरिकन अब तपाईँ दसैँ मान्नुहुन्न, दसैँ नमान्दै गर्दा पनि यतापट्टि दसैँ मान्ने हाम्रो डिल्लीराम खनालज्यू हुनुहुन्छ, उहाँलाई र उहाँ लगायत जो हिन्दू समुदाय हुनुहुन्छ जसले चाहिँ दसैँ मान्नुहुन्छ, के उहाँहरूलाई शुभकामना अङ्काजी शेर्पाको तर्फबाट हुँदैन त?
मैले दसैँमा दसैँ नमनाए पनि मान्नेहरूलाई सहयोग पुगोस् भन्ने हेतु दसैँको टिकाको दिन सार्वजनिक यातायातहरू धेरै नहुनाले बुढापाकाहरू, नानी बोकेका आमाहरूलाई असुविधा हुने भएको हुनाले मैले निरन्तर, यो मेरो तेस्रो वर्ष हो, त्यो दिनमा आफैले गाडी चलाएर विभिन्न ठाउँमा पुग्न चाहने वृद्धहरू, बालबच्चाका आमाहरूलाई मैले निःशुल्क बिहान 7 बजीदेखि बेलुकी 7 बजीसम्म मैले यातायात सेवा दिन्छु।
हजुर। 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 हजुर।
त्यो भनेको मतलब म दसैँ मान्दिनँ, तैपनि मान्नेहरूलाई मेरो तर्फबाट सद्भाव र सहयोग हो।
हजुर।
र म मेरो विमति कहाँ दसैँ नेपालमा मनायो भने मेरो विमति होइन।
हजुर।
दसैँ सबै नेपालीको चाड होइनन्। हिन्दू धर्मावलम्बीमा जसले दसैँ मान्छन् उनीहरूको चाड हुन्।
हजुर।
सबैले राम्रोसँगले मनाउन्, मारकाट होइन, पशु बलिभन्दा पशु बलिविहीन दसैँ मनाउनुहोस्। दसैँको आफ्नो छुट्टै एउटा चाहिँ सांस्कृतिक महत्त्व छ, धार्मिक महत्त्व छ। ती महत्त्वहरू बालबच्चालाई बुझाउन सकौँ होइन।
हजुर।
यो कारमाट गरेर, जाँड रक्सी खाएर, तास जुवा खेलेर दसैँ मनाइने यो गलत। एउटा भन्नुहोस् न, दसैँको बेलामा नयाँ नोट छाप्ने नेपाल ब्याङ्कलाई कुन संस्कृतिले त्यो अधिकार दियो?
हजुर।
म छक्क परेको छ क्या। सामान्य चाहिँ के अरे चाहिँ उसमा के अरे यो चलनभन्दा बढ्ता चाहिँ एक्सपेन्सिभ चाहिँ कल्चरको डेभलप। त्यही कारण म भन्छु पशु बलि रहित दसैँ मनाउनुहोस्। दसैँको दुर्गा भवानीको शक्तिको चाहिँ प्रतीक होइन, महिषासुर पनि एउटा शक्ति हो। यसका कथाहरू आम युवाहरूमा जागृत हुनु पर्यो होइन।
हजुर।
त्यस कारणले एउटा सद्भावको चाहिँ भावना जागृत हुनु पर्यो। तर प्रत्येक चाडपर्वको नाउँमा आफ्नो अनुकूल व्याख्या गर्ने अनि खालि चाडपर्वलाई एउटा खाने चिजमा नै सीमित राख्ने काम गर्नुहुन्न र यस्तो काम नहोस्। र तमाम दसैँ प्रेमी हिन्दू धर्मावलम्बीहरूलाई मेरो तर्फबाट, अङ्काजी शेर्पाको तर्फबाट दसैँको शुभकामना छ। तपाईँहरूको जीवन फलोस् फुलोस् भन्न म चाहन्छु।
भनेपछि अङ्काजी शेर्पा भन्ने बित्तिकै एउटा भनौँ न ब्राह्मणवाद विरोधी जनजातिवादी नेता भन्ने जुन किसिमको एउटा छवि थियो, तपाईँ दसैँमा त्यसरी एउटा जुन काम गर्नुहुन्छ, यातायात सर्भिस आफै गर्नुहुन्छ भन्नुभयो, त्यो हिसाबले त तपाईँ त अत्यन्त धार्मिक सहिष्णुतामा चाहिँ विश्वास गर्ने मान्छे हुनुहुँदो रहेछ।
होइन, मेरो दसैँप्रति त्यस्तो मैले भने नि अघि गुनासो छैन।
हजुर
के भन्छु भन्दाखेरि जसरी दसैँमा राज्यले पनि सहयोग गर्छ, सशस्त्र प्रहरी सेनाले निःशुल्क बसहरू सञ्चालन गर्छ होइन, त्यस्तो अरूको चाडपर्वमा पनि गरौँ।
हजुर
र हाम्रो चाडपर्वमा पनि ब्राह्मण समुदायहरू अथवा हिन्दू धर्मावलम्बीहरूले पनि त्यो सहिष्णुता, त्यो सद्भाव प्रदर्शन गर्नु पर्यो। अनि नै नेपालमा एउटा राष्ट्रिय एकता बलियो हुन सक्छ।
हजुर, पक्कै पनि।
टुँडिखेलमा चाहिँ लोसार मनाउँदाखेरि चाहिँ ए भोटेहरूको जात्रा भनेर चाहिँ व्यङ्ग्य गर्दै हिँड्ने, त्यतातिर चाहिँ के चाहिँ मोटरसाइकल चलाएर हिँड्दाखेरि यसो एक झलक पनि नहेर्ने, ए भित्र कस्तो रहेछ, के संस्कार के संस्कृति छ, कस्तो खानेकुरा खाँदैछ भने एकचोटि हेर्न पनि नआउने।
त्यो गर्न मिल्दैन, त्यो गर्न मिल्दैन।
अनि तिजको बेलामा हामी नाचिदिनु पर्ने होइन, दसैँको बेलामा हामी गइदिनु पर्ने, तिहारको बेलामा देउसी भैलो हामीले खेलिदिनु पर्ने।
हजुर
यस एकतर्फ एकता एउटा हातले मात्रै ताली बज्दैन।
हजुर। अब यता खनालज्यू, तपाईँ आजको बहस निकै रोचक रह्यो र हामी अन्त्यमा पनि छौँ। यहाँलाई के लाग्छ आज अन्त्यमा सम्पूर्ण दर्शकहरू जसले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बडा दसैँको सम्पूर्ण नेपाली जनहरूमा बडा शुभकामना। अब यो नेपाल भनेको हाम्रो घर हो, यो घरभित्रका चाहिँ हामी भनेको सम्पूर्ण नेपाली हौँ। अब को कुन जातमा जन्मियो, को कुन जातमा चाहिँ के के भयो, यस्ता कुरा यी गौण कुरा हुन्। हाम्रो घर अहिले चाहिँ लथालिङ्गको स्थितिमा छ। यो राष्ट्र रह्यो भने मात्रै हामी सबै सुरक्षित रहन्छौँ। त्यसैले राष्ट्रको एकता, धार्मिक एकता, भौगोलिक एकता, धार्मिक एकता, सम्पूर्ण एकताहरूलाई चाहिँ भत्काउनको निमित्त यहाँका इसाईका फिरङ्गीहरूका मतियारहरूले विभिन्न जात जातिका चाहिँ यहाँ भाँडभैलो मचाउन लागेका छन्, भौगोलिक भाँडभैलो होइन त्यो गराउन खोजिरहेका छन्। त्यसो भए हुनाले यी अपराधीहरूका विरुद्ध हामी सम्पूर्ण नेपालीहरू एकजुट बनौँ र चाहिँ माता भवानीले हामीलाई यही आशीर्वाद दिउन् भन्ने चाहिँ नि म आराधना गर्दछु। र यो हामी भनेको हेर्नुहोस्, कसले यो चाहिँ चुच्चे भन्ला, कसले के थेप्चे भन्ला, यी केही पनि होइनन्। कसैको चाहिँ अक्सिजन बढी हुने ठाउँमा नाक लामो होला, कसैको चाहिँ अक्सिजन कम भएका ठाउँमा अलिक छोटा होलान्। यी प्राकृतिक कुराहरू हुन्। समग्रमा हाम्रो भनेको चाहिँ हेर्नुहोस्, कसैको चाहिँ जात भनेको सरीसृप हुन्छ, उभयचर हुन्छ होइन, कसैका पन्छी हुन्छन्, कोही आकाशमा उड्छन्, कोही घिस्रेलान्। हामी भनेको समग्रमा यो मानव जाति हौँ। मानव जातिले चाहिँ गर्ने भनेको चाहिँ कर्म भनेको कुकर्म होइन, सुकर्म नै हुन्छ र अधर्म होइन, धर्म नै हुन्छ। त्यसो भए हुनाले हामीले चाहिँ गलत बाटोमा गलत दिशामा नलागौँ र मुलुकलाई सही ट्र्याकमा ल्याउँ र अनेकतामा एकता राष्ट्र संस्थाको विशेषता भन्ने मूल मन्त्रलाई पनि हामीले नबिर्सौँ। धन्यवाद।